नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु धर्म, संस्कृति, संस्कार, पर्व र परम्परा सम्बन्धी विभिन्न प्रश्न उत्तरहरू तथा सामान्य ज्ञानहरू लिएर उपस्थित भएकी छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै यो भिडियो हेरेर ज्ञान पनि लिनुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू, नयाँ भिडियोहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई संस्कार, पर्व, देवी देवता बारे प्रश्नहरू राख्नेछु। पहिलो प्रश्न रहेको छ, उत्तर गया भनेर चिनिने गोकर्णेश्वर महादेवको मन्दिरको पहिलो पुजारी को हुन्? यसको उत्तर रहेको छ विश्रवा। अर्को प्रश्न रहेको छ, हिन्दू धर्मावलम्बीहरू मञ्जुश्रीलाई के को रूपमा मान्दछन्? यसको उत्तर रहेको छ सरस्वतीको। हिन्दू धर्मावलम्बीहरूले चाहिँ मञ्जुश्रीलाई सरस्वतीको रूप मान्दछन्। अर्को प्रश्न रहेको छ, चीनबाट मञ्जुश्रीले साथमा ल्याएका दुई शक्ति वरदा र मोक्षदा के के को प्रतीक हुन्? यसको उत्तर रहेको छ लक्ष्मी र सरस्वती। अर्को प्रश्न रहेको छ, जनकपुरको जानकी मन्दिरको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ टिकमगढकी महारानी वृषभानु देवी। अर्को प्रश्न रहेको छ, द्वितीय विश्व धर्म सम्मेलनमा नेपालको प्रतिनिधि कसले गरेका हुन्? यसको उत्तर रहेको छ बजाङ्गी राजा जयपृथ्वी बहादुर सिंह। अर्को प्रश्न रहेको छ, काठमाडौँको बौद्धनाथ स्तूप कसले निर्माण गरेका हुन्? यसको उत्तर रहेको छ शिवदेव प्रथम। अर्को प्रश्न रहेको छ, नेपालको इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ बाबुराम आचार्य। बाबुराम आचार्यलाई चाहिँ इतिहास शिरोमणि भनेर पनि चिनिन्छ। बाबुराम आचार्यले नै सगरमाथाको नाम पनि सगरमाथा भनेर नामकरण गरेका थिए। अर्को प्रश्न रहेको छ, भगवान महावीरको उपदेशबाट कुन धर्मको प्रारम्भ भएको हो? यसको उत्तर रहेको छ जैन धर्म। अर्को प्रश्न रहेको छ, भारतीय महाद्वीपमा भएका विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय कुन कुन थिए? यसको उत्तर रहेको छ नालन्दा र तक्षशिला। अर्को प्रश्न रहेको छ, गोदावरीमा 12 वर्ष मेला लाग्ने चलन कसले चलाएका हुन्? यसको उत्तर रहेको छ राजा निमिष। अर्को प्रश्न रहेको छ, नेपाल टेलिभिजनले निर्माण गरेको पहिलो संस्कृत टेलिश्रृङ्खला कुन हो? यसको उत्तर रहेको छ गुरुदक्षिणा। अर्को प्रश्न रहेको छ, पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? यसको उत्तर रहेको छ प्रचण्डदेव। अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न सघाउने दलितको नाम के हो? यसको उत्तर रहेको छ विजय नगर्ची। अर्को प्रश्न रहेको छ, आर्य समाज नामक संस्थाको संस्थापक को हुन्? यसको उत्तर रहेको छ स्वामी दयानन्द सरस्वती। अबको प्रश्न रहेको छ, संस्कार, पर्व र परम्परा सम्बन्धी आश्रम वा गुरुमाको घरमा बसेर पढिने पद्धतिलाई के भनिन्छ? यसको उत्तर रहेको छ गुरुकुल पद्धति। यो पौराणिक कालमा विद्यालयहरू नभएको कारण आश्रम तथा गुरुमाको घरमा बसेर पढ्ने चलन रहेको थियो। अर्को प्रश्न रहेको छ, जन्मदेखि मृत्युसम्म हिन्दू धर्म अनुसार कतिवटा संस्कार रहेका छन्? यसको उत्तर रहेको छ 16वटा। जन्मेदेखि मृत्युसम्म चाहिँ हिन्दू धर्म मान्ने व्यक्तिहरूले 16वटा कर्म गर्दछन्। अर्को प्रश्न रहेको छ, शिशु जन्मेपछि नाल काट्नुभन्दा पहिले गर्ने संस्कार विधानलाई के भनिन्छ? यसको उत्तर रहेको छ जातकर्म। अर्को प्रश्न रहेको छ, जातकर्म संस्कारमा के कामना गरिन्छ? यसको उत्तर रहेको छ नवजात शिशुलाई आयु, आरोग्य, बल, बुद्धि प्राप्त होस् भन्ने कामना गरिन्छ। अर्को प्रश्न रहेको छ, नवजात शिशुको नाम राख्ने संस्कार विधानलाई के भनिन्छ? यसको उत्तर रहेको छ नामकरण संस्कार। नामकरण संस्कारलाई नौरानको नामले पनि चिनिन्छ। अर्को प्रश्न रहेको छ, नवजात शिशुलाई घरबाट ल्याई चन्द्रमा, सूर्य, पृथ्वी लगायत समस्त प्रकृतिको दर्शन गराइने संस्कारलाई के भनिन्छ? यसको उत्तर रहेको छ निष्क्रमण। अर्को प्रश्न रहेको छ, जन्मने बित्तिकै शिशुको शरीरमा बाहिरी खाद्यान्न पचाउन सक्ने क्षमता नभएकाले जन्मिएको 6 महिनासम्म स्तनपान मात्र गराइन्छ भने शिशुलाई पहिलो पटक अन्न, विशेष गरी खीर खुवाउने संस्कारलाई के भनिन्छ? यसको उत्तर रहेको छ अन्नप्राशन। यसलाई बोलीचालीको भाषा तथा नेपाली समाजमा पास्नी भनेर भन्ने चलन रहेको छ। अर्को प्रश्न रहेको छ, पहिलो पटक बालकको केश मुण्डन गर्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ चूडाकर्म। यसको अर्को नाम छेवर पनि हो, तर छेवर शब्द अपभ्रंश भएर छेवर भएको देखिन्छ। अर्को प्रश्न रहेको छ, शिशु जन्मिनुभन्दा पहिले कुन कुन संस्कार गरिन्छन्? यसको उत्तर रहेको छ गर्भधान, पुंसवन र सीमान्तोन्नयन। अर्को प्रश्न रहेको छ, शिशु गर्भमै छँदा संस्कार गरिनुको कारण के हो? यसको उत्तर रहेको छ भाववृद्धि। अर्को प्रश्न रहेको छ, उपनयन संस्कारको प्रचलित अर्को नाम के हो? यसको उत्तर रहेको छ व्रतबन्ध। अर्को प्रश्न रहेको छ, पाणिग्रहण भन्नाले कुन संस्कार बुझिन्छ? यसको उत्तर रहेको छ विवाह। अर्को प्रश्न रहेको छ, श्राद्धको के महत्व छ? यसको उत्तर रहेको छ आफ्ना पूर्वजहरूप्रति श्रद्धापूर्वक कृतज्ञता अर्पण गर्ने। अर्को प्रश्न रहेको छ, पञ्चामृत तयार पार्न मिसाइने तत्त्वहरू के के हुन्? यसको उत्तर रहेको छ गाईको दुध, घिउ, दही, मह र सक्खर। यी पाँचवटा तत्त्वहरू मिलाएर चाहिँ पञ्चामृत तयार पार्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, पञ्चपल्लव भनेका के के हुन्? यसको उत्तर रहेको छ बर, पिपल, डुम्री, आँप र चापका पातहरू। यी पाँचवटा बिरुवा तथा रुखहरूलाई पञ्चपल्लव भन्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, जन्मदिनमा के गर्नुलाई अशुभ मानिन्छ? यसको उत्तर रहेको छ बलिरहेको बत्ती निभाउनु। अर्को प्रश्न रहेको छ, सामान्यतया सन्ध्या वन्दन कति पटक गर्नुपर्दछ? यसको उत्तर रहेको छ 3 पटक। अर्को प्रश्न रहेको छ, भगवान पशुपतिनाथलाई के नामले आराधना गर्छन्? यसको उत्तर रहेको छ अवलोकितेश्वर। अर्को प्रश्न रहेको छ, सन्तु, महन्त, योगी र सन्यासीलाई श्री 108 लेखिन्छ भने शङ्कराचार्यलाई कति श्री लेखिन्छ? यसको उत्तर रहेको छ 1008। अर्को प्रश्न रहेको छ, हिन्दू र बौद्ध धर्मको साझा देवताको रूपमा कसलाई मानिन्छ? यसको उत्तर रहेको छ रातो मच्छिन्द्रनाथ। अर्को प्रश्न रहेको छ, जीवित देवीको रूपमा पूजिने कुमारी कुन जातकी छोरी हुन्? यसको उत्तर रहेको छ शाक्य तथा बज्राचार्य। नेवार समुदायको शाक्य जातको छोरी चाहिँ कुमारीको रूपमा पूजिने गरिन्छ। अर्को प्रश्न रहेको छ, पशुपतिनाथमा भट्ट ब्राह्मण पुजारी भए जस्तै भद्रकालीमा कुन जातको पुजारी छन्? यसको उत्तर रहेको छ दलित। अर्को प्रश्न रहेको छ, पश्चिमा नेपालको तराई क्षेत्रमा बसोबास गर्ने चौधरी डगौरा समुदायले मनाउने हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पछिको पहिलो आइतबारको दिनबाट प्रारम्भ हुने पर्व कुन हो? यसको उत्तर रहेको छ अटबरी। अर्को प्रश्न रहेको छ, सीता जन्मोत्सव कहिले र कहाँ मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख शुक्ल अष्टमीका दिन जनकपुरमा। अर्को प्रश्न रहेको छ, हाम्रो नयाँ वर्ष वैशाख 1 गते कुन संक्रान्तिको नामले चिनिन्छ? यसको उत्तर रहेको छ मेष संक्रान्ति। अर्को प्रश्न रहेको छ, अक्षय तृतीया कहिले पर्दछ? यसको उत्तर रहेको छ वैशाख शुक्ल तृतीया। अर्को प्रश्न रहेको छ, चण्डीनाच कुन दिन मनाइन्छ? यसको उत्तर रहेको छ चण्डी पूर्णिमा तथा वैशाख पूर्णिमामा। अर्को प्रश्न रहेको छ, उभौली पर्व कुन दिन मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख पूर्णिमाको दिन। अर्को प्रश्न रहेको छ, वैशाख पूर्णिमामा कुन कुन पर्व पर्दछन्? यसको उत्तर रहेको छ बुद्ध पूर्णिमा, उभौली र चण्डी पूर्णिमा। अर्को प्रश्न रहेको छ, गंगा दशहरा मेला कुन महिनामा पर्दछ? यसको उत्तर रहेको छ ज्येष्ठ महिनामा। अर्को प्रश्न रहेको छ, कुन मासको शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ? यसको उत्तर रहेको छ ज्येष्ठ मास। अर्को प्रश्न रहेको छ, असार शुक्ल पूर्णिमाका दिन कुन पर्व मनाइन्छ? यसको उत्तर रहेको छ गुरु पूर्णिमा। अर्को प्रश्न रहेको छ, आदि गुरु मानिने महर्षि वेदव्यासको जन्म जयन्तीका रूपमा कुन पर्व मनाइन्छ? यसको उत्तर रहेको छ गुरु पूर्णिमा। आज मैले तपाईहरुलाई धर्म, संस्कृति, संस्कार, पर्व र परम्परा सम्बन्धी विभिन्न सामान्य ज्ञान तथा प्रश्न उत्तरहरू बताएँ। हजुरहरूलाई यो सामान्य ज्ञान कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अरूलाई पनि जानकारी होस् भन्नका लागि सेयर गर्न नबिर्सिनुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै रोचक तथा धर्म संस्कृति सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।